सरकारले सामाजिक सुरक्षा कार्यक्रम सहित उच्च शिक्षा अध्ययनका लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेपछि राष्ट्रिय परिचय पत्र बनाउनका लागि देशभर भिडभाड बढेको छ। विद्यार्थीहरूका लागि पनि अनिवार्य यो पत्र भनिएको छ, जसका कारण नारायणहिटी लगायत देशभर नै परिचय पत्र बनाउन विद्यार्थीको पनि भिड छ। ज्येष्ठ नागरिकहरू त बिहानैदेखि लाइनमा बस्न बाध्य छन्। विराटनगर घर भई हाल काठमाडौँ बस्दै आएकी कृष्णकुमारी घिमिरेले करिब 7 घण्टा लाइनमा बसेर राष्ट्रिय परिचय पत्र बनाउनुभयो। 80 वर्ष पार गरिसक्नु भएकी उहाँले त्यसका लागि भोक भोकै चर्को घाममा लाइन बस्नु पर्यो। सामाजिक सुरक्षा भत्ता लिन जाँदा परिचय पत्र अनिवार्य गरिएको समाचारबाट थाहा पाएपछि उहाँ तातो घाम नभनी नारायणहिटी स्थित पञ्जीकरण कार्यालय धाउनुभयो। सरकारले ज्येष्ठ नागरिकलाई घर घरमा सेवा दिने भने पनि सकी नसकी परिचय पत्र बनाउन आउँदा समेत कर्मचारीको गाली खानु परेको उहाँको गुनासो छ।
भत्ता पाइन्छ भनेर परिचय पत्र लिन।
नदिने भयो त यो बेकार चाहिँ के के सुन्नुभयो तपाईँले?
यो नदिने, यो नभई नदिने भयो भनेर बनाउन आएका। दुःख त भयो नि, बस्यौँ अहिलेसम्म, खानुपिउनु पानी खानु बिहान 9 बजे खाएर हिँडेका हामी घरबाट, अनि अहिलेसम्म बसिरहेका छौँ। अब यहाँ यन्त्र ख्यान्त्र यिनीहरूका यन्त्र के के छन् के के छन्, झर्किएर बाबुहरू अलिअलि गर्नु भएन। अनि बाबु बुढो मान्छे नि त भने अनि लाइन लाएर राख्नु पऱ्यो, बनाएर हिँडेको बाबु अहिले।
महोत्तरी 6 सम्सीका मोहम्मद असिर विद्यार्थी हुनुहुन्छ। असार 18 गते हुने प्रवेश परीक्षाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि उहाँ 3 दिनदेखि पञ्जीकरण कार्यालय धाइराख्नु भएको छ, तर अझै पालो आएको छैन।
अब यो फर्म नभएर भर्न नपायो भने मेरो 2 सालदेखि पढेको सबै पानीमा जान्छ नि। अब त्यस्तो के गर्ने? अनि यो फर्म लाइक अरू त्यहाँ मान्छेहरू छ नि, के भन्यो भने मैले कुनै इन्स्टिट्युट पढिरहेको छैन के भनिरहेछ, तिमीलाई यो भर्नु छ भने कुनै इन्स्टिट्युटबाट हुन्छ भने सिफारिस गराएर ल्याऊ। मैले कुनै इन्स्टिट्युट जोइन गरेन, म आफै पढिरहेको छु, त म कहाँबाट सिफारिस गराएर ल्याऊँ? मेरो पनि त्यो दुःख हो नि एउटा। अब त्यो त्यति बुझिदिनु पऱ्यो नि सरकारलाई।
नारायणहिटी स्थित पञ्जीकरणको कार्यालयबाट काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका 74 जिल्लाका सेवाग्राहीले सेवा लिन पाउँछन्। दैनिक 3000सम्म सेवाग्राही पुग्दा मुस्किलले 800देखि 1100सम्मले सेवा पाउँदै आएका छन्। कतिले त 4 दिन धाउँदा पनि सेवा पाएका छैनन्। सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा पनि त्यस्तै समस्या छ। विभागमै दिनको 5-6 पटक सर्भर डाउन हुन्छ। त्यस्तै परिचय पत्र बनाइदिन गाउँ गाउँ पुगेका कर्मचारीले गलत डाटा प्रविष्ट गरिदिँदा सेवाग्राहीले झन्नै दुःख पाएका छन्।
हाम्रो साकेला गाउँपालिका 2 मा एक बयान दिनुभएछ। अनि आज म यहाँ आएको 3 दिन भइसक्यो, त्यो पनि अझै बनिएको छैन।
के भन्छन्?
अब कहिले भौचर काटेर ल्यायो भने हिजो आउँदा अनि ब्याङ्कमा भौचर काट्यो, 500को भौचर काट्यो, वरि फर्म भऱ्यो अनि आएको। अहिले आउँदाखेरि पनि खै अब भित्र पसेको पनि बाहिर निकालिदिनु भयो। अब खै बन्छ बन्छ भन्छ, अहिलेसम्म बनेको छैन।
चितवन घर भई धापासी बस्दै आएका कालुराम कुमार र मलङ्गवा 3 का हैदर अली मिक्रानीले पनि कर्मचारीले गलत डाटा प्रविष्ट गरिदिँदा दुःख पाएको गुनासो गर्नुभयो।
भन्छ नारायण हिटीबाट सिंहदरबार जाऊ, सिंहदरबारबाट आयो, अस्ति नै आए यो देखाए भएन। अहिले पनि यहाँ लाइनमा बसिरहेको छु। बिग्रेको यहाँ डाटै हुँदैन मेरो। दुईचोटि बनाएँ, दुईचोटि नै डाटै छैन। मेरो श्रीमतीको पनि छैन, मेरो पनि छैन। बेलुकासम्म बस्नुपर्छ भनेछ। अब बेलुकासम्म म फेरि यहाँ काममा जानुपर्ने छ। अनि समस्या त यहाँ दुःख त पाइयो नि, फेरि उता अफिसबाट निकालिने हो कि के हो नि, त्यो समस्या हो नि त।
म मात्र होइन, यस्तो धेरै कतिजना मान्छे छ जसको डाटा छैन, कसैको टर्मिनेट गरिदिएछ, डबल डबल चाहिँ दुःख पाइरहेका छन्। त्यस्तो त्यस्तो कुराहरू छ। अब यो जुन खटाएको कर्मचारीहरू जुन छ त्यो चाहिँ आफ्नो काम राम्ररी रिस्पोन्सिबिलिटी लिएर गरिरहेको छैन, होइन? त्यो गर्दाखेरि जनताले चाहिँ दुःख पाउनेवाला थिएन।
यता कर्मचारीको रवैया भने उदेक लाग्दो छ। दिनभर घाममा लाइन बसेकालाई उल्टै थर्काउने गरेका छन्।
टोकन लिएपछि आउँछ, भिडभाड गरेपछि कसैको काम हुँदैन। तपाईँ कसको काम गर्न आउनुभएको? यहाँ भिडभाड गरेर अर्थै छैन। मेरो अनुरोध छ, हामी गरिराखेका छौँ।
गत ज्येष्ठ 24 गते बसेको मन्त्री परिषद बैठकले साउन 1 गतेदेखि सवारी चालक प्रमाणपत्र, व्यक्तिगत आयकर दर्ता, सामाजिक सुरक्षा कार्यक्रम, कम्पनी दर्ता र नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि देशैभर सेवाग्राहीको भिड बढेको हो।
हामीसँग 1066 जना विवरण दर्ता अपरेटरहरू कार्यरत हुनुहुन्छ। अहिले जुन भिडभाड देखाएको छ त्यो भिडभाडलाई व्यवस्थापन गरेर हामी टोली टोली स्थानीय तहहरूमा समेत पनि टोली खटाएका छौँ। अहिले लगभग लगभग धेरैजसो 28वटा जिल्लाको धेरैजसो स्थानीय तहबाट विवरण सङ्कलन भइरहेको छ। जुन स्थानीय तहमा विवरण सङ्कलन हुन सकेको छैन त्यो स्थानीय तहमा पनि हाम्रो टोली गइराख्नु भएको छ। क्रमशः अहिले जुन देखिएको भिडभाड छ यो भिडभाड चाहिँ बिस्तारै चाहिँ घटेर जान्छ।
विभागका अनुसार काठमाडौँ जिल्लामा मात्रै 58 स्थानबाट राष्ट्रिय परिचय पत्र दर्ता र वितरण गरिएको छ। वितरणका लागि हाल देशभर 650 स्टेसन छन्। सरकारले बैंकिङ सेवा, टेलिफोन तथा सिम कार्ड लिन र घर जग्गा किनबेच गर्दा समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न लागेको छ। यति धेरै हैरानी पाइसकेपछि पनि सेवाग्राहीले पाउने भने परिचय पत्र नम्बर मात्रै हो। छापिएर परिचय पत्र नै हात लाग्न त निकै समय लाग्छ। प्रविधिको उच्चतम प्रयोग गर्दै फोन नम्बर वा इमेलमा नम्बर पठाइदिँदा पनि भिड कम हुने देखिन्छ। सरकारले आफूसँग भएको प्रविधि, पूर्वाधार र क्षमताको आकलन नगरी परिचय पत्र अनिवार्यको निर्णय गर्दा नागरिकले बिना सित्तीमा दुःख पाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।